सही सही कुरा हो। अब नजिक सही सही कुरा हो। अब नजिक
यो गीत होइन, यो गीत भनेको त यो गीत कस्तो थियो भने यो गीत भनेको डान्स खालको गीत थियो क्या।
दौडिसकेको थियो क्या।
अब यो गीतमा डान्स पनि त्यति भएन होइन। अब त्यो गीतै सुन्नु पनि अलि थियो नि त, नाच्नु मन लाग्ने गीत थियो क्या।
यो ब्रदर, यो सङ आउनुभन्दा पहिला नै उताको कुन कताको कन्सर्टमा चाहिँ यो सङ अलरेडी गाइसकेको थियो के ब्रदरले त्यहाँ, हो कि होइन? कन्सर्टमा यो सङ भिडियो म्युजिक आउनुभन्दा पहिला नै यो सङ चाहिँ अलरेडी कन्सर्टमा के अरे यो कुन कन्सर्ट त्यहाँ गाइसकेको थियो त्यो ब्रदरले। त्यसैले हुन त खर्च त भएको, तर फेरि दामी हुन्थ्यो मेरो सोचाइ, मेरो भनाइ हो। हो कि होइन भन्नुहोस् त?
हो, यही भिडियोमा होइन अर्को गीत हाले पनि योभन्दा बढी भ्युज आउँथ्यो क्या। कुरा चाहिँ त्यो एकदम क्लियर छ नि त। मैले त्यही भएर पहिल्यैबाट भन्थेँ उसलाई, पहिले गीतहरू चाहिँ रिभिल नगर, रिभिल नगर होइन, एकदम
अनि हो यो कुरा पनि हो।
भनेको।
अनि यो सङ चाहिँ रिभिल गर्ने भनेको बानी अलि ब्रदरको मलाई के लाग्छ के चासो हुन त सिङ्गर हो होइन हाम्रो ब्रदर, तर चासो देखिन जस्तो देख्यो क्या अलिअलि मलाई लाग्छ कहिलेकाहीँ होइन, अलिअलि के न केही
होइन यस्तो हो, म त्यही भन्छु सुरेश।
हेलो हेलो, सबैलाई नमस्ते छ है।
गरिदियो क्या।
ओहो सन्तोष गुरुङ भाइ, long time no see यार।
नमस्कार, सेम here दाइ, same here, long time no see, so hope you're fine होइन?
के छ भाइ?
सन्चै छु दाइ।
म जेन्युनली एउटा कुरा भनौँ सन्तोष भाइलाई,
हजुर हजुर,
I found you myself है। मेरो विचारमा तिमी मलाई यति जेन्युन लाग्छ कि जहाँ काहीँ बोलेको सुनिरहेको हुन्छ कहिलेकाहीँ होइन, जस्तै अब डाइरेक्टली भन्दा एनआइसीमा पनि बोले, एनआइसीको आइएनसीमा बोलिरहेको हुन्छ, अरू अरू भाइहरूसँग बोलिरहेको हुन्छ। तिम्रो वक्तव्य, तिमीले भन्ने कुराहरूमा चाहिँ पलिस नभइकन एउटा जेन्युनली बोल्छौ क्या, which I like very much यार। मलाई एकदम मनपर्छ यार भाइ, मलाई यो जेन्युनली बोल्ने मान्छेहरू एकदम क्या राइट, एकदम मलाई एकदम मनपर्छ क्या।
म दाइ त्यही जे जे देखेँ त्यही भनिदिने त हो।
मलाई फेरि मसँग पच्ने मान्छे पनि स्ट्रेट फरवर्ड मान्छे क्या हुन्छ नि, न्याङ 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 गर्ने मान्छे पच्दैन, म त्योसँग बस्नै सक्दिनँ।
हजुर
हो भनेको भोटे भएर नि होला सायद।
हजुर,
त्यो हो। अब गीत त्यही त, कमी कमजोरी त भइहाल्छ गीतमा। फेरि हाम्रो सुरेश भाइको नेचरै त्यस्तो छ कि गुरुङ भाइ, सन्तोष भाइ, त्यो भाइको अब
हो होइन, उसलाई चाहिँ अब त्यहाँ नजिकको मान्छेहरूले होइन, अब ब्रोमा त कुरा हुन्छ, उसलाई भनिदिन पर्ने हो।
मैले
उसले खै के वास्तै नगरेको हो कि के, मैले बुझ्दिनँ है दाइ यो कुरा चाहिँ फेरि मलाई थाहा छैन, उसले वास्ता नगरेको हो कि अब के हो के हो अब।
त्यही त होइन, सङ्गत अलिक गतिलो भएन कि जस्तो लाग्छ क्या सन्तोष भाइ मलाई, हुन्छ नि।
होइन
मैले पहिला पनि एक दुई ठाउँ भनेको थिएँ, खाना पिउन यताउता रमाइलो गर्न चाहिँ ओके होइन, यताउता साथ सहयोग कतै जान यताउता गर्न चाहिँ ओके, तर यस्तो हुन्छ नि एउटा इन्टरनल आइडिया दिने अनि यो चिजलाई यस्तो गर्नुपर्छ, यो चिजलाई यस्तो गर्नुपर्छ भनेर एउटा साफ माइन्ड लगाइदिने मान्छे चाहिँ भएन कि जस्तो लाग्छ क्या त्यो भाइलाई बिचरा एक्लै है।
हो होइन, मैले कस्तो भने उसले चाहिँ मनमा चाहिँ त्यो गीत आयो भने चाहिँ राख्नै नसक्ने क्या, लुकाएर छोपिहाल्ने मार्केटमा। यो चाहिँ यसको एकदम नराम्रो बानी क्या।
त्यही त, नभए भने त त्यो,
मान्छेहरूले कस्तो लुकाएर राख्छ आफ्नो कुराहरू, उसले चाहिँ अब फ्याट्टै के कहिले लाइभमा बनाइदिन्छ।
नभए भने त्यो सुरेश भाइ मलाई केमा मन परेको भने त्यो मान्छे मैले पर्सनली भेट्दाखेरि देख्दाखेरि अनि एक दुई शब्द बोल्दा अनि प्लस लाइभमा आउँदाखेरि नथिङ डिफरेन्ट क्या, सेम एज it is होइन, जस्तो छ त्यस्तै आइरहेको हुन्छ क्या ऊ लाइभमा पनि। त्यो हुन्छ नि अलिकति मेरो पर्सनालिटीले दिँदैन, म चाहिँ अलिकति हाई मतलब सिङ्गर हो। तपाईँ हेर्नु नि त्यो पानी खाँदा केही चिज खाँदा त्यो काजु पिस्ता खाँदा उसले he doesn't care about anything के, he just च्यु होइन, क्रम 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 चपाइरहेको हुन्छ। अनि पानी खाँदा नि हामीलाई अकवार्ड लाग्नु थाल्यो, कता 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 खान्छ त्यो, उसले हेडफोन लगाएको त्यो, अनि हामीले सुन्दा त कस्तो सुनिन्छ क्या त्यो क्वाक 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 होइन। त्यो भने चाहिँ कस्तो जेन्युननेस हो क्या, प्योरनेस हुन्छ नि, त्यो टाइपको छ क्या सुरेश भाइ। अनि त्यो मलाई मनपर्छ त्यो भाइ है। त्यो भाइलाई अलिकति यताउता मस्यौरा यताउता आइडिया दिने मान्छे अलिक नभएको हो कि जस्तो पनि लाग्छ। नभए पनि त मैले सुनेको र मैले दुई चारजनासँग कुरा गर्दाखेरि नेपाली फिल्म इन्डस्ट्रिजमा प्रायःले चिन्दो रहेछ क्या सुरेश लामालाई।
अलिकति राम्रो राम्रो लेखक भनौँ, यो डाइरेक्टर, यो प्रड्युसरहरू, यो के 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 केहरूले प्रायःले चिन्दो रहेछ सुरेश लामाले भित्री रूपमा चाहिँ। तर ऊ अलिकति हाइलाइटमा नआउनु चाहिँ खोइ के कारण हो, के कारण हो, कतातिरबाट के चिजले रोकिरहेछ क्या त्यो भाइलाई। नभए पनि अलिकति हाइलाइटमै आउनुपर्ने हो क्या त्यो भाइ जस्तो लाग्छ।
हो, त्यही हो दाइ, मैले नि पहिले पनि भनिसकेको छु दाइ है।
अब यो गीत त
यो कुरा चाहिँ कस्तो भन्दाखेरि
कुनै काममा मन लागिरहेको छैन कि जस्तो देखिरहेछ मलाई होइन।
त्यस्तो टाइपको देखिन्छ। अनि मैले चाहिँ फिनिसिङ, उसको चाहिँ फिनिसिङ राम्रो भएन क्या,
मतलब इन्ट्रेस्ट हुन रोकिरहेछ कि आफैलाई होइन, चासो नहुने टाइपको गीत गाइदियो ल सक्यो त्यस्तो हो कि।
ठिकै छ है। मैले पनि त्यही भनेको, अब एकचोटिको लागि होइन, अब के भन्छ त्यसलाई, एक्सपेरिमेन्टै गरेर हेरौँ न एकताल होइन।
तर
एउटा गीत बनाउने,
खास यो सङको बारेमा होइन,
बनाएपछि चाहिँ म्युजिक भिडियो पनि बनाउने, तर छुस्ट्याक केही पनि बाहिर नल्याउने क्या, बुझ्नु भएन? बरु 2-3 महिना लाएर बनाउने, त्यस्तो गरेर झ्याप्प ल्यायो भने चाहिँ खत्रै भ्युज आउँछ। हेर्नु, अब यो अलिकति टुक्रा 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 बाहिर ल्याउँदा जोड्दा एउटा गीतै निस्किन्छ बाहिर, अनि त्यो मान्छेले त्यसैको अरू मान्छेले फाइदा दिन्छ क्या। अब त्यो भएर पहिला पनि मैले कतिचोटि भन्न त भनेको, अब है भनेरै अब हुँदै हुँदैन। अनि त्यही त हो, अब अनि कलाकारहरू चाहिँ अलिकति कलाकार भइसकेपछि चाहिँ अरू कलाकारहरूलाई हेर्नु नि तपाईँहरूले, उता इन्टरभ्यूमा त कति तेल घसेर चेपारे बनेर ततर म जिउ जिउ गरेर होइन मान्छेलाई आफ्नो बसमा राख्ने टाइपको हुन्छ नि अरू कलाकारहरू। भ्युज ल्याउनको लागि दायाँ बायाँ सबै बिजनेस पोलिसी त हो। अब अलिकति सुरेशले पनि त्यस्तो गर्न सक्नुपर्छ भन्ने चाहिँ यो अब मेरो अब सोचाइ हो कि होइन, अब म गलत हुन पनि सक्छु।
कति कति के लाग्छ भने हाम्रो सुरेश ब्रदरलाई गाइड गर्ने मान्छे भएन क्या, उसँग गतिलो टाइपको मान्छे होइन, सुरेश ब्रदर यसो गर्दा राम्रो हुन्छ, ऊ सँगै सँगै हेर्ने होइन, अलि सिङ्गिङमा चाहिँ उसलाई बढाउने टाइपको क्या। हुन त सिङ्गर उसले गाइ नै हाल्छ जेसुकै पनि जुनसुकै पनि सङ, तर यसी लयमा गाउने, यसी गर्ने, यसी त्यस्तो हुनुपर्ने थियो क्या मान्छे।
ल म एउटा प्रश्न आफूहरूलाई सोध्छु है, एउटा प्रश्न तपाईँहरूलाई सोध्छु, मनमा अब त्यो उत्तर दिन पर्दैन, मनमा नै राखेर। यदि अझै पनि सुरेशलाई यसको लाइभ हेर्ने मान्छेहरू जतिहरू छ नि, लाइभ हेर्ने जति पनि मान्छेहरू छ, यदि सुरेश टिकटकमा आउँथेन भने, सुरेश चाहिँ आएर यसरी चिर परिचित हुन्थेन भने हामी माझमा सुरेशले अहिले बनाएको भ्यू गीतहरू चाहिँ सुरेशको आफ्नै मेहनतले बनाएको गीतहरू चाहिँ अरू कुनै पनि म्युजिक कम्पोजरको थ्रुबाट नभइकन सुरेशले आफूले यसरी बनाएको गीतहरू के यत्तिकै भ्युज पनि जान्थ्यो होला त तपाईँहरू त्यस्तो लाग्छ?
मलाई के लाग्छ भने अहिले जुन हिसाबले बनाएको छ त्यसरी बनाएको भए त्यति बेला जाँदैन थियो होला होइन। किनभने अहिले हामी
तपाईँ हामी हुन्थेन भने कि अब तपाईँ हामी सबै यो हुन्छ नि सुरेशको अब फ्यान फ्यामिली चाहिँ।
त्यही त म भन्दैछु नि त, पहिला पहिला होइन, पहिला पहिला अरूको युट्युबमा चाहिँ गीत निस्कँदाखेरि भ्युज गएकै हो होइन, तर जुनले आफ्नै सङ आफ्नै युट्युबमा जुन तरिकाले निकालेको छ नि त्यसरी चाहिँ पक्कै भ्युज जाँदैन थियो होला मलाई लाग्छ होइन। अनि के भन्ने यार, यत्रो कन्ट्रोभर्सीहरू भएको छ होइन, अब कन्ट्रोभर्सीले गर्दा पनि मान्छे डाउन हुन्छ होइन, त्यो कारण पनि हुन्छ। अनि जान्थ्यो भने के भन्ने।
अनि अर्को कुरा कस्तो भन्दाखेरि अझै पनि सुरेशको लाइभमा बेला बेलामा देखिन्छ, ब्याड कमेन्ट्सहरू हानेको देखिन्छ नि। एउटा कुरा कस्तो बुझ्नुपर्छ भने यदि कुनै एउटा पर्सनलाई सुरेश लामामा इन्ट्रेस्टै छैन, उसलाई दायाँमा मतलबै छैन भने त्यो मान्छे, त्यो इन्ट्रेस्टै नभएको मान्छे लाइभमा गएर ब्याड कमेन्ट पनि हान्दैन कि। यति कुरा बुझ्नु कि त्यो ब्याड कमेन्टमा पनि यसले किन मैले भनेको मान्दैन, किन सुन्दैन भनेर पनि ब्याड कमेन्ट हान्ने मान्छे हुन्छ कि। कति मान्छे त्यस्तो हुन्छ कि मैले त्यो नाम ह्युमेनको नेचर हेर्दाखेरि क्या, जस्तो कि मलाई होइन अब टिकटक हर्समा होइन, जस्तो कि अब छ नि हाम्रो रविको छ, राजुहरू को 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 छ नि त होइन, म जान्न नि तिनीहरूकोमा हेर्न नि, मलाई इन्ट्रेस्टै छैन, म जान्दैन, मलाई त्यहाँ गएर ब्याड कमेन्ट हान्न मलाई के आवश्यक छ, म जानै जान्न, मलाई इन्ट्रेस्ट छैन। तर जो ब्याड कमेन्ट हान्छ नि, त्यस्तो भनेको मान्दैन, त्यस्तो भनेको अस्तिको उसमा मैले देखिरहेको थिएँ, अब रोडमा आउने बेला भयो भनेर कसले कमेन्ट हाने रहेछ, अनि त्यो फरी पेजमा आउँदा सुरेशले म रोडमा आए पनि म खुसी छु भनेको मान्छे, त्यो मान्छेहरूमा पनि सायद यसले राम्रो ट्र्याक लिइदिए हुन्थ्यो है, अरू मान्छेहरू अगाडि गइसक्यो सुरेशलाई छोडेर किन सुरेश भनेको सुन्दैन भन्ने टाइपले भनेको नि हुनसक्छ कि। त्यो भएर मान्छेको चाहिँ नेचर फरक हुन्छ कि, कसैले डाइरेक्ट भन्छ, कसैले घुमाएर भन्छ, कसैले ठिकै छ अब उसले अब यही छ भने दबाएर राख्छ, कतिले।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।